अन्तत finally most awaited Nepali film 12 गाउँ पोस्टपोन भएको छ। के साँच्चै 12 गाउँ छक्का पन्जासङ्ग डराएकै हो त? किन पोस्टपोन भयो त? आउनुस् आजको यस भिडियोमा चर्चा गरौँ। भिडियो एकदमै इन्ट्रेस्टिङ अनि रोचक हुनेछ। अनि मुभीको हाइप के कस्तो छ र मुभीको पहिलो दिनको ओपनिङ कति होला, आउनुस् आजको यस भिडियोमा चर्चा गरौँ। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ नेपाली मुभीहरूको अपडेट र रिभ्यू लिएर आइरहनेछौँ। कुरा हो असोज 24 गते रिलिज हुने चलचित्र 12 गाउँको, जुन मुभीको हाइप यस्तो छ सायद यसको बारेमा मेकर्सहरूलाई पनि त्यति जानकारी छैन होला। 12 गाउँ एउटा नेपाली फिल्म मात्र होइन, 12 गाउँ तोप नै हो र असोज 24 गते यो तोप यसरी पड्किँदैछ नि, अहिलेसम्म नेपाली फिल्महरूले जति पनि फर्स्ट डे ओपनिङ गरेका छन् त्यो रेकर्डहरू सबै तोडिनेछ। मुभीको हाइप देखेर मलाई यस्तो लागिरहेको छ मुभीले कम्तीमा पनि फर्स्ट डे 5 करोडको ओपनिङ गर्नेछ। अब मुभीको दोस्रो दिनदेखिको कलेक्सनमा भने स्टोरी कस्तो छ भन्ने कुराले फरक पार्छ। मुभीको हाइप त्यो लेभलको छ, जता हेरो उतै 12 गाउँ। सायद यस मुभीमा विराज भट्ट मात्र भएको भए यस्तो हाइप बन्ने थिएन होला, किनभने विराज भट्टको साङ्लो फिल्म पनि पहिला एकदमै राम्रो हाइप भएको थियो, तर मुभीले त्यति दर्शकको मन भने जित्न सकेन। त्यसकारण पनि विराज भट्टपट्टि अलिकति दर्शकहरू भड्केका थिए। यस फिल्ममा विराज भट्टलाई भन्दा पनि समीर भट्टलाई हेर्नका लागि दर्शकहरू एकदमै धेरै एक्साइटेड भएका छन्। त्यही कारण 12 गाउँको हाइप नेक्स्ट लेभलको बनेको छ। मुभीको हाइप देखेर 12 गाउँले पहिलो दिनमा 5 करोडको ओपनिङ गर्छ भने छक्का पन्जाले 50 लाखदेखि 1 करोडको ओपनिङ गर्ला जस्तो देखिएको छ। तर कतिपय दर्शकहरूलाई कतिसम्म विश्वास छ भने छक्का पन्जासँग भिड्ने चलचित्र कतै छड्के जस्तो नहोस् भनेर पनि भनिरहेका छन्, किनभने दर्शकहरूलाई छक्का पन्जासँग यति विश्वास छ कि छक्का पन्जाको कन्टेन्टमा कुनै पनि कमी हुँदैन। यी दुई चलचित्रहरूको हाइप देखेर उता ज्वाइँ साहबको भने 5-10 लाखको ओपनिङ होला जस्तो देखिएको छ। यसैबीचमा भोलि सन्डेको दिन रिलिज हुने भनिएको 12 गाउँको ट्रेलर पोस्टपोन भएको छ र विराज भट्टले आफ्नो फेसबुक पेजबाट यो कुरा जानकारी गराएका छन् कि टेक्निकल प्रब्लमको कारणले गर्दाखेरि हामीले तोकिएको समयमा ट्रेलर रिलिज गर्न सकेनौँ र यसको लागि हामी क्षमा प्रार्थी छौँ। अब केही दिनमा नै हामी यसको ट्रेलर लिएर आउनेछौँ। र विराज भट्टको यो पोस्ट देखेर मलाई त पहिला सक लागिरहेको थियो, कतै 12 गाउँ जस्तो मुभी छक्का पन्जासङ्ग डराएर पोस्टपोन भएको त होइन भनेर, तर मुभी नभएर ट्रेलर मात्रै पोस्टपोन भएको रहेछ। यस मुभीको ट्रेलर हेर्नका लागि दर्शकहरू एकदमै एक्साइटेड छन् र त्यसमध्येमा म पनि यस मुभीको ट्रेलर हेर्न एकदमै एक्साइटेड भएको छु। अब विराज भट्टले यस मुभीको ट्रेलर कहिले रिलिज हुँदैछ भनेर खुलाएका छैनन्। आशा छ हामीले यस मुभीको ट्रेलर छिटै देख्न पाउनेछौँ। तपाईहरू यो मुभीको ट्रेलर हेर्न कतिको एक्साइटेड हुनुहुन्छ र यस मुभीले फर्स्ट डे ओपनिङ कतिको गर्छ होला त? आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै उता नेपालको एक्सन किङ निखिल उप्रेतीले पनि अब चाँडै नै एक्सन मुभी लिएर आउने भएका छन्। उनले यति बेला कपाल रोपिरहेका छन् र उनी आफ्नै कपालसहित एक्सन मुभीमा देखिने भएका छन्। निखिल उप्रेतीको एक्सन मुभी हेर्नका लागि दर्शकहरू एकदमै तिर्खाएर बसेका छन् र निखिल उप्रेतीले केही समय अगाडिको एउटा इन्टरभ्यूमा पनि भनेका थिए, हाम्रो मुभी बनाउने तयारी हुँदैछ तर हामी त्यस्तो मुभी बनाउने तयारीमा छौँ जुन मुभीको हलिउड लेभलमा पनि प्रशंसा होस् भनेर भनेका थिए। निखिल उप्रेती नेपालको एक्सन किङ नपरे पक्कै पनि चान्चुने कुरा त सोचेका छैनन् होला र म निखिल उप्रेतीको एक्सन मुभी हेर्नको लागि एकदमै एक्साइटेड छु। अनि तपाईहरू कतिको एक्साइटेड हुनुहुन्छ? र हामीले जानकारी पाए अनुसार र निखिल उप्रेतीले अब आउने वैशाखबाट आफ्नो मुभीको सुटिङ हुने कुरा पनि जानकारी दिएका छन्। निखिल उप्रेतीको मुभी हेर्नको लागि तपाईहरू कतिको एक्साइटेड हुनुहुन्छ? आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।